पशुपतिनाथ मन्दीर परिसरको पश्चिमी किनारमा अवस्थित किरातेस्वोर महादेव मन्दिर हिन्दू धर्मावलम्बीहरूका लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। यस मन्दिरमा प्रत्येक महिनाको शुक्ल पक्षको एकादशीका दिन शास्त्रीय सङ्गीत कार्यक्रमहरू आयोजना गरिन्छ, जसले भक्तजन र सङ्गीत प्रेमीहरूलाई आकर्षित गर्दछ। किरातेस्वर महादेवको उत्पत्तिसँग सम्बन्धित पौराणिक कथा महाभारतसँग पनि जोडिएको छ। कथा अनुसारले महाभारतको युद्धपूर्व अर्जुनले भगवान शिवको आराधना गर्नुभएको थियो। शिवजीले अर्जुनको भक्तिको परीक्षा लिन किराँतको रूप धारण गरी आउनुभएको थियो। अर्जुन र किराँतबीच शिकारको विषयमा विवाद भयो, जसले युद्धको रूप लियो। अन्ततः अर्जुनले किराँतको वास्तविकता बुझी भगवान शिवलाई चिनेर उहाँको आराधना गर्नुभयो र वरदान प्राप्त गर्नुभयो। यस घटनापछि भगवान शिवलाई किरातेस्वर महादेवको रूपमा पनि पूजा गर्न थालियो। किरातेस्वर महादेव मन्दिर काठमाडौँ स्थित पशुपति मन्दिरबाट पश्चिम दिशामा पर्दछ। किंवदन्ती अनुसारले जब महादेवलाई वनविहार गर्न मन लाग्यो तब महादेवले आफ्नो किराँत स्वरूप धारण गरी यसै स्थानमा आएर वनविहार गर्नुभएको थियो र किरातेस्वर महादेव मन्दिरको उत्तर पूर्वी दिशामा बागमती बग्दछिन्, जहाँ स्वयं पार्वतीले महादेवको दर्शन पाउन भनी तपस्या गरेको विभिन्न किंवदन्तीहरूमा उल्लेख गरिएको छ। किरातेस्वर महादेव मन्दिरको दक्षिण दिशामा मृगस्थली पर्दछ, जहाँ स्वयं महादेवले सुनौलो मृगको रूप धारण गरेर लाखौं मृगहरूसँग वनविहार गर्दा भगवान श्री विष्णु, ब्रह्मा र इन्द्र समेत भएर महादेवको स्वरूप मृगको सिंह समात्दा तीन टुक्रा हुँदा महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिएर ब्रह्माको हातको नेपाल स्थित गोकर्णमा स्थापना गर्नु भनी इन्द्रको इन्द्रलोकमा र भगवान श्री विष्णुको पाताल लोकमा स्थापना गराई देवी पार्वतीलाई लिएर कैलाश जानुभएको भन्ने किंवदन्ती रहेको छ। यस मन्दिरको धार्मिक महत्त्वका साथै सांस्कृतिक पक्ष पनि उल्लेखनीय रहेको छ। हजुरहरूलाई हाम्रो अध्यात्म ज्योतिबाट प्रस्तुत भएको यो कार्यक्रम कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथसाथै हाम्रो अध्यात्म ज्योति टिभी युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। हामी आगामी दिनमा यस्तै यस्तै प्रकारको रोचक पौराणिक तथा धार्मिक कार्यक्रमहरू लिएर तपाईँहरू समक्ष पुनः उपस्थित हुनेछौँ।